हुन्छ हजुर।
र आज यहाँ हाम्रो कर्मनको घरमा यहाँ सानो राख्ने प्लस अलिकति यहाँ स्वास्थ्य शान्ति पूजा गरेको उसमा छोटो धम्मदेशना यो भवचक्रको बारेमा, सिपाखोरको बारेमा म भन्न गइरहेको छु।
हजुर।
यो भवचक्र सिपाखोर यस्तो इम्पोर्टेन्ट चिज हो कि भगवान् बुद्ध धर्ममा, बुद्धको धर्ममा यो थाङ्गा लेख्ने परम्परा सुरुमा योबाट भएको हो रे।
हजुर।
भगवान् बुद्धकै पालामा कुनै एउटा राजालाई उपहार दिनलाई यो लेखेर पठाएको थियो अरे, है।
हजुर। हजुर।
त्यहाँबाट थाङ्गा लेख्ने सुरुवात भएको अरे। अब यहाँ के छ त भन्दाखेरि यहाँ चाहिँ चारवटा लाइन छ भित्र, 1 2 3 4, यो चारवटा लाइन छ। अनि बाहिर चाहिँ एउटा चाहिँ भयानक दानवले यसलाई टोकेर मजासँग पक्रेर बसेको छ। भगवान् बुद्ध यहाँ माथितिर हुनुहुन्छ। बुद्धले तपाईँलाई के देखाउन खोजिरहनु भएको छ? र यहाँ अब ठुल्ठुलो गुम्बामा केही लेखेको हुन्छ, यहाँ त अब अलि ठाउँ स्पेस नभएर लेखेको छैन, केही लेखेको हुन्छ बुद्धको ज्ञानहरू।
हजुर।
ठुल्ठुलो गुम्बाहरूमा जानुभयो भने सुरुमै यो देखिन्छ। पहिला पहिला भगवान् बुद्धको पालामा त एकजना विद्वानलाई त्यो बाहिर लट्ठी लिएर राखेको हुन्छ, जो मान्छे गुम्बा दर्शन गर्न आउँछ पहिले यसको बारेमा सबै बुझाएर मात्रै भित्र पठाउँथ्यो दर्शन गर्न।
ए
अनि मात्रै बुद्ध के रहेछ भन्ने जान्थ्यो, चिन्थ्यो उसले। अनि भएपछि श्रद्धा आएर बुद्ध शरण गच्छामि साङ्ग्यलाई क्याप्सुसु भन्ने गर्थ्यो।
हजुर।
अब यसको छोटो उदाहरण, मतलब यसको मतलब चाहिँ यहाँ तिनवटा जीव जन्तु राखेको छ, एउटा चरा, एउटा सुँगुर, एउटा सर्प छ। यहाँ सर्प चाहिँ अहङ्कार रिसको प्रतीक हो, हैन? चरा चाहिँ लोभको प्रतीक हो, सुँगुर चाहिँ अविद्याको प्रतीक हो। र सुँगुरको मुखबाट चरा र सर्प निस्केको हुन्छ। मतलब रिस र लोभ चाहिँ मोहबाट आउँछ, अविद्याबाट आउँछ अरे, हैन? यदि यो आयो भने यहाँ के हुन्छ, यहाँ दुईवटा बाटो छ, एउटा माथितिर गइरहेको बाटो र तलतिर गइरहेको बाटो। माथितिर गइरहेको चाहिँ खुसीका साथ माथितिर गइरहेछ। जो व्यक्तिले धम्म अभ्यास अथवा पुण्य कम हुन्छ, पुण्य कमायो भने पुण्यले चाहिँ माथितिर जान्छ अरे।
एक गाल त अहिले त।
पाप कमाए चाहिँ कालो बाटो, अपाय गति भनेपछि नर्क प्रेत पशुमा जाने भएकोले चाहिँ कालो बाटो, पुण्य कमायो भने चाहिँ सेतो बाटो, यो भयो। अब यो तिनवटा लोभ राग रिस, के भन्छ, लोभ रिस अविद्याले गरेर छवटा लोकमा भौतारिन्छ अरे। यो चाहिँ नर्कलोक भयो, यो पशुलोक भयो, यो असुरलोक भयो, हैन, नर्कलोक, पशुलोक, यो मनुष्यलोक भयो, यो स्वर्गलोक, एउटा असुरलोक, एउटा चाहिँ प्रेतलोक भन्ने हुन्छ नि। यो छ लोक, छ लोकमा चाहिँ भौतारिन्छ अरे। छ लोकमा कसरी भौतारिन्छ भने यो 12वटा कडी छ यहाँ। यहाँ यो 12वटा कोठा हुन्छ, 1 2 3 12वटा हुनुपर्छ। अब लेख्ने कसरी लेखेको छु भने सबभन्दा पहिला अन्धो लेखेको छ। अन्धोले जसरी आफू जाने ठाउँमा सजिलोसित जान सक्दैन, उसले गाह्रो पर्छ, त्यसै हामीसँग अविद्या भएकोले नै हामी अन्यलमा छौँ रे। हामीले जीवनमा अप्नाउनु पर्ने कुरा के हो त्यो पनि हामीलाई थाहा छैन, छोड्नुपर्ने कुरा के हो त्यो पनि थाहा छैन। त्यसो हामी अन्यलमा भएकोले यसलाई अविद्या अरे। अविद्या पच्चय संखार, अविद्या भएपछि संस्कार कर्म बन्यो रे। यो कर्म यहाँ चाहिँ एउटा कुमालेले माटोको भाँडो बनाएर देखाएको छ, त्यो चाहिँ हामीले कर्म बन्यो। त अविद्या र कर्म भइसकेपछि अनि यहाँ के छ, एउटा बाँदर छ। बाँदर चाहिँ हाम्रो मन हो, मन पनि बाँदर जस्तै चञ्चले हुन्छ अरे। त्यो भएर बाँदर रूपी मन हाम्रो पैदा भयो अरे। कहाँबाट त? संस्कारबाट। अविद्याबाट संस्कार भयो, संस्कारबाट मन पैदा भयो। मन पैदा हुन साथै मनबाट उता गएर यहाँ नाम रूप अरे। अब यहाँ खोइ यसो पानीको डुङ्गामा बोटमा चढेर गएको देखिन्छ, बोटमा चढेर गइरहेको बोट चाहिँ हाम्रो यो भौतिक शरीर इन्द्रियहरू भयो, त्यो भित्रको मान्छे चाहिँ हाम्रो मन भयो। त्यस कारण हामीसँग मन र भौतिक शरीर नै छ, त्योभन्दा बाहेक हामीसँग केही पनि छैन अरे। अनि त्यो अगाडि गएपछि के छ अरे, के छ भने आयतन भनेको हाम्रो छवटा इन्द्रियहरू। यहाँ एउटा घर लेखेको हुन्छ, झ्याले झ्याल भएको, तर त्यो भित्र कोही पनि हुँदैन। त्यस्तै हामीसँग इन्द्रियहरू हुन्छ, सबै हुन्छ, तर म र मेरो भने केही पनि हुँदैन। हामीले अविद्याले गरेर मात्रै म छु, जहाँ पनि म मेरै राम्रो, मै ठिक, मै बेठिक, मै आइया, मै आच्छा भयो, मै दुख्यो, जहाँ पनि म टाँसेको चाहिँ अविद्याले गरेको भएको हो। वास्तवमा म भन्ने त्यसो चाहिँ टाउकोदेखि खुट्टाको बुढी औँलासम्म खोज्दाखेरि काहीँ पनि अहिलेसम्म पाएको पनि छैन, भेटेको पनि छैन, होइन? त्यस्तो अवस्था छ अरे। त्यसलाई हामीले ज्ञानले जानुपर्छ अरे। यहाँ चाहिँ खाली घर, झ्यालै झ्याल भएको घर राखेको थियो। त्यसपछि गएर वेदना अरे। अब यो छवटा इन्द्रिय चाहिँ बाहिर छवटा कुरामा ठोकिन्छ। आँखा कहाँ ठोकिन्छ? रूपमा ठोकिन्छ।
कान शब्दमा ठोकिन्छ, नासिका अब गन्धमा ठोकिन्छ, जिब्रो स्वादमा ठोकिन्छ, शरीर अब यसो खस्रो नरम चिजमा ठोकिन्छ, मन फेरि मनका परिकल्पनाको कुरामा ठोकिन्छ। यो ठोकिएकोलाई के भनिन्छ? स्पर्श अरे, रेक्पा, टच भयो। स्पर्शमा चाहिँ यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ एउटा पुरुष र महिला सँगै बसेको लेखेको छ, त्यो चाहिँ स्पर्श भयो। किन यो छवटा इन्द्रिय बाहिरको छवटा विषयमा ठोकिन पुग्यो। ठोकिन पुग्न साथ त्यहाँ वेदना पैदा भयो तुरुन्तै, होइन? छोरो वेदनामा चाहिँ यहाँ एउटा मान्छेको आँखामा बाण हानेको छ, आँखामा बाण हान्यो भने कति दुख्छ वेदना। त्यस्तै हरेक चिजमा यो वेदना छ अरे। जतिसुकै नरम, जस्तो अहिले हामीले रुई कटन ल्यायौँ नि, कटनलाई हामीले एकदम नरम मान्छौँ, अब ओढ्नी ओछ्यान पनि त्योबाट बनाउँछौँ नि, तर त्यही कटन आँखामा पुग्यो भने फेरि वेदना हुन्छ, फेरि सन्चो हुँदैन नि त। त्यस कारण जतिसुकै नरम चिज भयो भने त्यहाँ वेदना छ।
हजुर।
त्यो वेदना चाहिँ यस्तो हुन्छ कि एकदम आँखामा बाण हानेको बिजाए जस्तै गरेर वेदना भयो। वेदना भएपछि त्यसपछि आएर के भयो? अनि वेदना हुने हो, वेदना हो। त्यसपछि आयो तृष्णा भन्ने आयो। तृष्णामा चाहिँ एकजना मान्छे छ्याङ खाइरहेको देखाएको छ यहाँ, होइन? छ्याङ खाइरहेपछि अब छ्याङको तृष्णा त थाहा छैन, खाने मान्छेलाई थाहा होला, होइन? तपाईँहरूलाई त थाहा छ कि छैन कुनै अब। हो त्यो छ्याङ खाने मान्छे अचम्म हुँदो रहेछ ल। छ्याङको टुमच छ्याङ खाने मान्छे अचम्म हुँदो रहेछ। डाक्टर कहाँ गएर हस्पिटलमा सुतेर बसे पनि डाक्टरलाई झुकेर गएर खाएर आउँदो रहेछ ल, डाक्टरलाई थाहा हुँदो रहेछ। त्यस्तो खालको त्यहाँ तृष्णा।
त्यो उसको उसमा छ्याङ हालेर खानु पनि सक्दैन फुट्यो है।
अँ।
अब छ्याङप्रति एकदमै झुकाव हुने त्यहाँ
फुट्यो भनेर त्यसमा छ्याङ हालेर
अँ।
तृष्णा, छ्याङ कहाँ पाउला भनेर खोजी गरेर तानिनु चाहिँ अनि के उपदान, होइन? सेपा लेम्पा उपदान अरे। त्यहाँ चाहिँ फेरि एउटा बाँदरले केही खोजिरहेछ, फेरि एकपल्ट मात्रै भोगेर भएन नि, त्यहाँ पटपट भोग्नु मन लाग्यो, तानियो उता, त्यो चाहिँ उपदान भयो। उपदान हुनसाथ कर्म भव, फेरि संसारमा आउने तम तयार भयो। एउटा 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 प्रेग्नेन्सी वुमेन, होइन, एउटा गर्भवती महिला छ कि अब बच्चा जन्म ठिक्क पाए जस्तै अब संसारमा जन्मन तम तयार भयो रे, त्यसले भन्छ कर्म भव। कर्म भव हुनसाथ जाति रे, जाति भनेको यहाँ एउटा महिलाले बच्चा जन्माएको भने जन्म भयो रे, फेरि संसारमा आयो। जन्म हुन साथै यहाँ एउटा चाहिँ बुढो मान्छे र अनि एउटा चाहिँ मरेको लास छ यहाँ। जन्म हुन साथ अनि के हुन्छ? बुढ्यौली हुन्छ अनि मृत्यु हुन्छ अरे। मृत्यु हुने बेलामा फेरि अहिले यो अन्धो अविद्या छ भने फेरि यो चक्र खान्छ, फेरि चक्र खान्छ, होइन? अब भगवान् बुद्धले चाहिँ यहाँ के भन्नुभएको छ, यदि तिमीले यो कुरा बुझेर मैले देखाएको बाटोमा गयो भने तिमी यो चक्रबाट मुक्त हुन्छौ रे। र यो यहाँ गोलो के सेतो देखा हुन्छ, यता लेखेको छ नि के यो चाहिँ निर्वाण हो रे, होइन?
हजुर।
तिमीले म गएको बाटोबाट तिमी पनि गयौ भने तिमी यहाँ पुग्छौ रे। त्यो भनेको के हो त भन्दाखेरि जब आँखाले रूपमा हेऱ्यो नि, टक्कर खायो नि, आँखा रूपमा ठक्कर खाँदाखेरि त यता क्या राम्रो भनेर हेर्छौँ, यता छिछि भनेर हेरौँला, यता के हो के हो भनेर हेरौँला नि, त्यो हेराइ सही हेराइ होइन। तिमीले हेर्दाखेरि जस्ताको तस्तै हेर्नुपर्छ रे। हरेक चिज आँखाले हेर्दा, कानले सुन्दा जस्ताको तस्तै हेर, बुट्टा भरेर नहेर। जस्ताको तस्तै हेर्दाखेरि त्यहाँ ठक्कर त खान्छ, वेदना पैदा हुन्छ। वेदना पैदासम्म त ठिकै छ, त्यहाँ तृष्णालाई आउनु दिनु हुँदैन अरे। हेर्नु है, तृष्णालाई आउनु दिनु हुँदैन। तृष्णा आयो भने संसारमा फस्यो, तृष्णा आएन भने निर्वाणमा गयो। तृष्णा नआउनलाई अनि बन्ने बिग्रिने थाहा पाउनु पऱ्यो। हरेक चिज चाहिँ बन्ने बिग्रिने भइरहेछ, बन्ने बिग्रिने, बन्ने बिग्रिने। अब यो कस्तो राम्रो घर तपाईँहरूले लिनुभएको छ होइन, लिन साथ यो बन्ने बिग्रिने भइसक्यो फेरि, यो हामीले त थाहा हुँदैन होइन, यो त बन्ने बिग्रिने भयो, यो त यसको यो प्रकृतिको नियम हो होइन, बन्ने बिग्रिने भइरहेछ।
हजुर।
हाम्रो शरीर, हाम्रो रूपहरू जेसुकै नुहाइधुवाइ सफा गरे पनि यो पनि बन्ने बिग्रिने भइरहेछ। हामीले भात खाने थाल पनि बन्ने बिग्रिने भइरहेछ। यो बन्ने बिग्रिने कुरालाई सही ढङ्गले जान्यो भने तृष्णा आउँदैन अरे, त्यहाँबाट निर्वाणतर्फ जान्छ। जुन बन्ने बिग्रिनेलाई दाग मेपार अनात्मा भनेको त्यो हाम्रो अधीनमा छैन अरे, हामीले यसलाई रोक्न सक्दैनौँ। यो हामीले त्यो रोक्न खोजिरहेको हुन्छौँ नि होइन। ल अब सानो फुच्चे बच्चा यिनीहरूको पालामा त यिनीहरू एकछिन रुन्छ, कति छिटो चुप लाग्छ नि, हामी छिरेपछि चुप लाग्दैन, धेरै खतरा हुन्छ हाम्रो रुवाई, हेर्नु है। यो सानो फुच्चेहरू के हुन्छ, उसले सानो एउटा खेल्ने चिज दियो भने त्यत्तिकैमा उसलाई पुग्छ। अब यो बच्चा ठुलो हुँदै जान्छ त त्यसलाई पुग्दैन उसलाई है। सानो बच्चा अझै सानो बच्चा आमाको काखमा भयो भने पुग्छ उसलाई। अब अलिक ठुलो भयो त्यहाँ पुग्दैन, फेरि बाहिरको खेलाउन चाहियो। यसो गरेर तृष्णा भयो नि, त्यो तृष्णा बढ्दै जान्छ। अनि ठुल्ठुलो भए बिहा गर्नु पऱ्यो, बिहा गरेर पनि भएन, तर फेरि अर्को हिसाब किताब त्यो पनि भएन। अनि बुढाबुढी भएर पनि केही खोजिरहेको हुन्छ, फेरि उसलाई थाहा छैन के चाहिन्छ भनेर, केही खोजिरहेको छ, खोजी चाहिँ जाइरहेको हुन्छ। अनि केही त खोजेको हो, त के खोजेको उसलाई थाहा थिएन। अनि अलिक टाढोको आफूलाई ए फलानुलाई बोलाइदिउ न भन्छ, बोलाएर ल्याए उसले वास्तै गरेन। उसले खोजेको त्यो होइन, फेरि उसले खोजेको त्यो होइन, उसले पनि थाहा छैन के खोजिरहेको छ भनेर। यो तृष्णा चाहिँ यस्तो वेग एकदम तीव्र गतिमा आइरहेको हुन्छ ल। हो, तृष्णा नआउनको लागि दुःख अनित्य अनात्मा। अनित्य भनेको चाहिँ बन्ने बिग्रिने, अनात्मा भने जुन बन्ने बिग्रिने प्रक्रिया छ त्यो हाम्रो हातभन्दा बाहिर छ, त्यो छैन, दुःख भयो, त्यो बिसन्चो छ भन्ने कुरालाई नजिक गएर खुब राम्रोसँग पटक पटक ध्यान त्यसतर्फ तानिँदै गयो भने अनि सच्चाइको दर्शन पाइन्छ र अनि आँखाले रूप देख्छ, देख्छ मात्रै, त्यसमा आसक्ति एट्याचमेन्ट हुँदैन। कानले शब्द सुन्यो सुन्छ मात्रै, होइन? क्या मिठो शब्द, क्या मलाई चाहिँ निन्दा गरेको शब्द भनेर पछि लाग्दैन। नाकले बास्ना सुन्यो सुन्छ मात्रै, त्यो पछि लाग्दैन। हो, त्यसपछि चाहिँ निर्वाण प्राप्त हुन्छ अरे। नत्र हामी यो कुराको पछि लाग्यो भने यो दर्दनाक हुन्छ। त्यो तृष्णा भने त्यसमा, त्यो भएर चाहिँ भगवान् बुद्धले यहाँनिर पुग्यो भने यो सबैबाट चाहिँ मुक्त हुन्छ हौ रे। त्यहाँदेखि तिमीले चाहिँ मसान घाट बनाउनु पर्दैन अरे। हेर्नु है, मसान घाट भने के हो?
तुर्सा।
क्रेमेसन हो नि, अनि जिउँदो त्यो चाहिँ मरेको मसान घाट भयो।
हजुर
जिउँदो चाहिँ जिउँदो हामी बस्ने घरै हो, यो जिउँदो मसान घाट हो। एक किसिमले बुझ्नु हो, सरी है त्यो भन्नु।
होइन हजुर, होइन।
पहिला एकजना यो तिब्बतको गुरु रहेछ अरे, अनि यस्तै नयाँ घर बनाएर चिटिक्क पारेर अब गुरुले राख्ने गर्न मन लागेको छ अरे। अनि त्यो गुरुले चाहिँ त्यो मङ्गल गर्छ नि, बुझ्ने भाषामा गरेछ अरे कि अब यो घरबाट भेडा मरेको लास निस्योस्, अब यो घरबाट घोडा मरेको लास, त्यो जिन्दाले त सुनेको छैन। अनि यसो अपसुन के गर्यो गुरु भर्खर भर्खर नयाँ घरमा भनेपछि योभन्दा मङ्गल केही छैन बाबु, कि त तिमी यो घरमा बस्नै हुँदैन। उता चाहिँ भेडा घोडा पाल्छ नि त, यहाँ बसेपछि भेडाको लास पनि निस्किनुपर्छ, घोडाको लास पनि निस्किनुपर्छ भनेर भने जस्तै यो सबै चिजहरू त्यस्तो खालको हो भनेर बुझ्नुपर्छ। त्यसमा आफूले बनाएको घरमा पनि आसक्ति गर्नु हुँदैन, यसलाई काम चलाउको हिसाबले मात्रै प्रयोग गर्नुपर्छ है ल। हाम्रो यो एकदम माया गरेको शरीरलाई पनि टु मच आसक्ति गर्नु हुँदैन, यसलाई पनि ठिकसँग खुवाउने, ठिकसँग सुताउने, काममा लगाइरहनुपर्छ। यो शरीरलाई जति माया गरे उति खुङ्खार हुन्छ, झन् झन् गाह्रो हुन्छ। हेर्नुहोस् त, हामी पहिला गाउँघरमा हुँदाखेरि खाली खुट्टा हिँड्थ्यौँ, काँडामा टेक्नु पऱ्यो, काँडा भाँचिन्छ, खुट्टामा काँडा बस्दैन क्या। अब हेर्नुहोस् अहिले कस्तो हालत भयो, एकछिन पनि यो जुत्ता नभए हिँड्नै सक्दैन। अब यसलाई जति माया गर्यो त्यत्तिकै डरलाग्दो हुन्छ। यो कुरालाई हामीले बुझ्छ। शरीरलाई पनि त्यति धेरै माया गर्नु हुँदैन, आफ्नो बालबच्चाहरूलाई पनि धेरै माया, टु मच माया गर्नु हुँदैन, त्यसले फेरि समस्या ल्याउँछ। मैले हिजो पनि आउनुभएको थियो नि त्यहाँ, मैले भनेँ नि, त्यस कारण बालबच्चाहरूलाई एउटा बाबुआमाको कर्तव्य धर्म के हो त्यो निभाइदिने, त्यो बालबच्चालाई शिक्षा दिने है, त्यसलाई चाहिँ राम्रोसँग गर्नुपर्छ।
हजुर।
र उसको खुट्टामा टेकिसकेपछि ल जहाँ गए जाऊ होइन, भोलि गएर उसले कोसँग बिहा गरेर आफ्नो खुसीले बिहा गरिदियोस् भने पनि आफ्नो आशा नराख्ने होइन, आशा र एक्सपेक्टेसन नराख्ने होइन, आशा र शङ्का नराख्ने, आफ्नो कर्तव्य धर्म चाहिँ पालन गर्दै जाने, त्यसो गर्नुपर्छ ल। त्यसो भने जीवन एकदम सुखी हुन्छ, तपाईँमा एनर्जी आउँछ, तपाईँको बोलीमा एनर्जी आउँछ, तपाईँले भनेको बालबच्चाले मान्छ पनि। यो कुरा हामीले बुझ्नुपर्छ। हस्, यो छोटो यो धर्म यति है त।
Thank you so much. त्यसो।